सरकारवाला
केपी सरकारवाला अलिक नजिक आएर सुनाइदिनुहोस् क्लियर कटमा।
हुन्छ एकछिन। हामी पनि चढ्यौँ अब केपी बाको रेल, यहाँ रेपिसलाई कुर्सी अनि ऱ्यापरलाई जेल। ए खेल्न छोड्दै अब तेरो राजनीति खेल, ए लुट्नसम्म लुटी सब जनतालाई जेल। यहाँ शरीरदेखि सुनसम्म हुन्छ किनमेल, यहाँ गवारलाई माथि अनि ट्यालेन्टलाई फेल। ए पानी जस्तो बग्यो यहाँ भ्रष्टाचारको बेल, अनि घुटु टुटु चल्यो यहाँ केपी बाको rail.
Congratulation, congratulation, successful person.
Thank you, thank you दाइ।
Wow, nice song. भनेपछि तपाईँको पहिलो गीत केपी सरकार हो, यस विषयमा क्लियर छ।
हजुर हो, एकदम क्लियर छ।
तपाईँको यो गीत छ नि, यो केसँग सम्बन्धित छ त बताइदिनुहोस् आज जनतालाई, क्लियर कटमा जान्न चाहन्छन्।
हजुर
अस्मिन गुरुङजी, स्वागत छ तपाईँलाई जनता जान्न चाहन्छ टेलिभिजनमा।
हस्, धन्यवाद तपाईँलाई मनैदेखि नै तपाईँले यो कार्यक्रममा बोलाउनु भएको।
तपाईँ छ नि आज मेरो आवाज बाघ जस्तो आएको छ, तर तपाईँ एकदम सानो बोल्नु भएको छ। तपाईँले पाल्पामा ऱ्याप क्षेत्रमा केही गर्छु भनेर लाग्नु भएको छ।
हजुर
भनेपछि तपाईँले आफ्नो दुई तिनवटा गीत पनि निकाल्नुभयो।
एकदम म निकाल्दैछु।
तपाईँको पहिलो गीत के हो जनता जान्न चाहन्छन्, बताइदिनुहोस् आज क्लियर कटमा।
पहिलो गीत चाहिँ मेरो केपी सरकार भन्ने गीत हो होइन। केपी सरकार पहिलो गीत नै, टाइटल नै केपी सरकार छ क्या।
भनेपछि तपाईँको पहिलो गीत केपी सरकार हो, यस विषयमा क्लियर छ।
हजुर हो, एकदम क्लियर छ।
तपाईँको यो गीत छ नि, यो केसँग सम्बन्धित छ त बताइदिनुहोस् आज जनतालाई, क्लियर कटमा जान्न चाहन्छन्।
हजुर जनतालाई म बताउन चाहन्छु, यो केपी सरकार चाहिँ मेरो अस्ति भर्खरै एउटा इन्टरभ्यू नि भएको थियो जो पिक्चर नेपालमा, उहाँ पनि भनेको थिएँ मैले होइन। मेरो केपी सरकार चाहिँ अहिले भएको सामाजिक सञ्जालमा के भइरहेछ, कस्तो भइरहेछ होइन, त्यही कुराको बारेमा एउटा केपीलाई म्यासेज जाओस् भइरहेको छ नि त।
के भइरहेको छ त सामाजिक सञ्जालमा यति बेला?
तपाईँको जुन छ नि त्यो तपाईँलाई पनि थाहा छ होइन। अब लकडाउनको बेलामा होइन हाम्रो भन्छन् नि 80 करोड यताउति करोड 80 अरबको खर्च भएछ यताउति भनेर होइन, तर त्यो त भएको छैन नि त। अहिले नेपालको सामाजिक सञ्जालमा के भइरहेछ, खालि रेप, लुट्ने, डकैती चोरी मात्र त भइरह नि होइन। अनि त्यसैको आधारमा होइन।
भनेपछि तपाईँले आफ्नो त्यो ऱ्याप गीत मार्फत तपाईँले आफ्नो यो सामाजिकको समस्याहरूलाई देखाउन चाहनुहुन्छ, यति कुरा क्लियर छ।
एकदम एकदम एकदम
तपाईँको गीत राम्रो छ?
त्यो त अब यस्तो हो क्या दाइ, तपाईँ आफ्नो चिज जसलाई पनि राम्रो लाग्छ क्या। अब राम्रो राम्रो एकदम अङ्कल एकदम त यस्तो आफ्नो गीत जसलाई नि मनपर्छ क्या।
दाइ नभन्नुहोस्, अङ्कल भन्नुहोस् आजको दिनमा।
मलाई नि केपी सरकार चाहिँ राम्रो लाग्छ होइन। अब तपाईँहरूको त्यो मन पराउने नपराउने तपाईँहरूको इच्छा हो क्या।
तपाईँको गीत जनताले मन पराउने कारण के के? 1 2 3 फ्याट्टै बताइदिनुहोस् आज।
मन पराउने कारण अलिक एक्ज्याक्ट थाहा छैन, जहाँसम्म मेरो लिरिक्स शब्द राम्रो लाग्यो होला होइन, कसैलाई केही भिडियो राम्रो लाग्यो होला, कसैलाई केही स्टाइल राम्रो लाग्यो होला होइन, त्यो आफआफ्नो तरिकामा फरक हुन्छ क्या।
भनेपछि तपाईँको नाम समीर, Asmin, sorry, very English talking I am.
होइन अस्मिन हो नि हजुर, Asmin Gurung. Yes, that's a good.
तपाईँको गीत छ नि जुन चाहिँ, यो गीतलाई एकचोटि सुनाइदिनु पर्यो हाम्रो जनता तपाईँको गीत सुन्न चाहन्छन् आजको दिनमा।
कुन केपी सरकारवाला
केपी सरकारवाला अलिक नजिक आएर सुनाइदिनुहोस् क्लियर कटमा।
हुन्छ एकछिन। हामी पनि चढ्यौँ अब केपी बाको रेल, यहाँ रेपिसलाई कुर्सी अनि ऱ्यापरलाई जेल। ए खेल्न छोड्दै अब तेरो राजनीति खेल, ए लुट्नसम्म लुटी सब जनतालाई जेल। यहाँ शरीरदेखि सुनसम्म हुन्छ किनमेल, यहाँ गवारलाई माथि अनि ट्यालेन्टलाई फेल। ए पानी जस्तो बग्यो यहाँ भ्रष्टाचारको बेल, अनि घुटु टुटु चल्यो यहाँ केपी बाको rail.
Congratulation, congratulation, successful person.
Thank you, thank you दाइ।
Wow, nice song. तपाईँले यो गीत सर्वप्रथम तपाईँको फर्स्ट गीत यही हो।
एकदम फर्स्ट गीत नै केपी सरकार हो।
तपाईँको यो गीतमा तपाईँले विभिन्न यो सामाजिक समस्याहरू देखाउनु भएको छ।
त्यही त हजुर, पाल्पा हो।
तपाईँको घर पाल्पा, तपाईँको बिहा भयो?
बिहा भएको छैन मेरो, भएको छैन
एकचोटि पनि भएको छैन आजको दिनमा,
दाइ। बिहा भन्ने चिज अब कहाँ 10 चोटि गर्ने हो र दाइ, एकचोटि नै हुने हो, तर भएको छैन हुन्छ।
तर माया प्रेम त होला नि आजको दिनमा, बताइदिनुहोस्।
यस्तो माया प्रेम त एकादेशमा भन्नु पर्ला एकादेशमा
भनेपछि तपाईँ पनि म जस्तै बुढेसकालमै बिहा गर्ने सोच्छ,
त्यस्तै भन्नु पर्ला होइन। पहिला एक्लो लाइफ रमाइलो तरिकाले बाँच्छु होइन
सही भन्नुभयो। भनेपछि तपाईँले सुरुमा केपी सरकार गीत गाउनुभयो, यसपछि तपाईँको दोस्रो गीत के छ?
एकदम।
नाम भनिदिनुहोस्, क्लियर कटमा भनिदिनुहोस् आज।
दोस्रो गीत जिन्दगी भन्ने छ क्या, त्यो चाहिँ
जिन्दगी नभन्नुहोस्, I am very English talking person, life भन्नुहोस्, लाइफ आजको दिनमा।
ओके तपाईँको खुब दिल खुस गरिदिन्छु। लाइफ भन्ने गाना छ क्या होइन, त्यो चाहिँ भर्खर अस्ति भर्खर अपलोड भएको हो।
अस्ति भर्खर भनेपछि त्यो गीत हामीले युट्युबमा हेर्न सक्छौँ।
हजुर एकदम सक्नुहुन्छ, तपाईँले अस्मिन गुरुङ भनेर सर्च हान्नु होइन युट्युबमा देखाउँछ, सक्नुहुन्छ।
तपाईँले मलाई मेसेन्जरमा सेन्ड गरिदिनुहोस् न, किन सर्च गरेर तपाईँले सेन्ड गर्नुहोस्, म हेर्छु।
यस्तो हो क्या दाइ, अब जस्तै तपाईँले मेरो इन्टरभ्यू
दाइ होइन, अङ्कल भन्नुहोस्।
ओके ओके अङ्कल, तपाईँले मेरो इन्टरभ्यू लिनुभयो होइन, मेरो साथीहरूले खोइ इन्टरभ्यू हेरौँ भन्यो भने नि तपाईँलाई मैले लिङ्क त्यो साथीहरूलाई लिङ्क पठाइदिन्छु कि भिडियो पठाइदिन्न कि, किनकि त्यही लिङ्कले पनि तपाईँ अगाडि बढ्नुहुन्छ कि लाइक सब्सक्राइब बढ्छ, भ्युज बढ्छ।
तर तपाईँको त छ नि, तपाईँको लिङ्कबाट धेरै लिङ्क हुन्छ, त्यही हो।
एकदम, त्यो त त्यही हो, एकदम
भनेपछि तपाईँको जिन्दगी भन्ने गीत आयो, यो जिन्दगी गीतले अरूको जिन्दगीमा के के असर पर्यो बताइदिनुहोस्, 1 2 3 फ्याट्टै बताइदिनुहोस् आज तपाईँ।
आयो आयो एकदम। यस्तो हो दाइ, असर त अहिलेसम्म त्यस्तो
फेरि दाइलाई भन्नुहोस् please, I am very young person like uncle.
Uncle यस्तो दाइ, अब कस्तो भन्दा अरूको लाइफमा असर त परेको छैन होइन, कसैले मलाई त्यो नराम्रो फिडब्याक कमेन्ट गरेको छैन।
Yeah
जस लाइफमा के हुन्छ कस्तो हुन्छ भन्ने त्यो हिसाबले एउटा त्यसैको आधारितमा बनाएको जिन्दगी भन्ने गाना हो।
भनेपछि तपाईँले पाल्पाको नव कलाकार, र्याप क्षेत्रमा तपाईँले आफ्नो नाम उच्च बनाउन चाहनुहुन्छ होइन?
हजुर एकदम एकदम, त्यो त जसको पनि सोच हुन्छ।
तपाईँले दर्शकले मन पराउने कारण के के 1 2 3 फ्याट्ट भनिदिनुहोस् आज जनता जान चाहन्छ कार्यक्रममा।
तपाईँले कस्तो सोध्नुभयो क्या, अब दर्शकले मन पराउने कारण चाहिँ अब मैले एक्ज्याक्ट भन्न सक्दैन, अघि नै भने नि सबलाई आफ्नो आफ्नो इच्छा हो क्या, कसलाई म्युजिक बवाल लाग्ला होइन, कसलाई मेरो फेसन बवाल लाग्ला, कसैलाई लिरिक्स बवाल लाग्ला होइन, तिनीहरू भएर त रुचाएको होला, त्यसै होइन होला नि त रुचाएको।
अनि मैले छ नि आज देखे अनुसार यो र्याप क्षेत्रको मान्छेहरूले आफ्नो शरीरमा टाटो हान्छन्, तर मैले कहिले पनि टाटो हानिनँ, किनभने मैले टाटो हान्थेँ घरमा गएर मलाई बाले हान्थे, तर तपाईँ त र्याप क्षेत्रमा लाग्नुभयो भनेपछि तपाईँको शरीरमा पनि टाटो छ।
हजुर हजुर एकदम छ भन्दा हुन्छ।
Congratulation successful person. यो चाहिँ मेरो अहिले विभिन्न ट्रोल बनेको फेमस डायलग्स।
Thank you so much, एकदम thank you so much, दामी छ दाइ।
Thank you दाइ, uncle please don't make me temper, I am very pressure औषधि खाने मान्छे।
Uncle Dhamala uncle, sorry दाइ।
भनेपछि तपाईँको दोस्रो गीत जिन्दगी, यो जिन्दगीको छ नि, जिन्दगीको 2 दिनको जिन्दगीको यो दुईटा पाटो सुनाइदिनुहोस् हाम्रो दर्शक पिनलाई।
हजुर हो, ओके म सुनाउँछु होइन। जिन्दगी भनेको यस्तै नै हैछ, स्वार्थी बन्नु यहाँ चलन नै रहेछ, बल्ल पो यो छोरो बुझ्ने पो भएछ, बढ्दैछु अगाडि साथ दिने खै त, जहिले झ्याप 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 हुँदै र्याप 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 हान्दै एमिनेम र टुपाक भन्दै तिनीहरूको नेपाटु भन्दै गल्ली गल्ली हल्ली हल्ली तोप सल्काउँदै लामो जट्टा फिजार्दै मैले सबलाई बिगार्दै मेरो गीतलाई सपार्दै अब खुट्टा पसार्दै अनि डम्मेल सम्हाल्दै अब भया हत्य बोल्छु ती त्यो सत्य। Thank you.
Wow, congratulation successful person 3 times. भनेपछि तपाईँ अब र्याप क्षेत्रमा केही गर्छु भने अगाडि बढ्नु भएको छ।
लक्ष्य चाहिँ त्यही छ है।
तपाईँलाई शुभकामना छ, तपाईँको आगामी दिन झन् राम्रो होस्।
Thank you.
हाम्रो दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ सन्देश दिनुहोस् क्लियर कटमा।
सबैलाई मैले यो भन्न चाहन्छु कि होइन, मेरो दुईवटा गीत पनि रिलिज भएको छ होइन, अब अर्को गीत अर्को दुईवटा पनि सायद दसैँभन्दा अगाडि हुन्छ होला। सबैले माया र सपोर्ट गर्नु होला, किनकि तपाईँहरूले सपोर्ट गर्दा नै म अगाडि बढ्ने चान्स हुन्छ कि होइन, त्यही भएर सबैले माया र सपोर्ट गर्नु होला। अनि मेरो युट्युब च्यानल चाहिँ अस्मिन गुरुङ छ होइन, त्यही च्यानलबाट अपलोड हुन्छ नयाँ गाना पनि होइन, सबैले like and share and subscribe गरिदिनु होला। Thank you.
तपाईँहरूले आजको भिडियो हेर्नुभयो कस्तो लाग्यो? यो भिडियोको तपाईँले बेस्ट पार्ट छ नि कमेन्ट गरिदिनुहोस्, अनि तपाईँहरूलाई उहाँको गीत युट्युबमा सर्च गरेर हेरिदिनुहोस् र हाम्रो आजको भिडियोलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै फरक फरक भिडियो हामी लिएर आउनेछौँ। आजको दिनलाई पनि यो कार्यक्रम यही सकिन्छ। धन्यवाद। Thank you so much everyone successful person in the world.